सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। आजको यो बालबालिकासँग मेयरको 147औँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले कार्यक्रमको 146औँ अङ्कमा प्रदेश नम्बर 1 को दमक नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रमको केही अंश प्रसारण गऱ्यौँ र महत्त्वपूर्ण अंश बाँकी नै थियो। त्यो अंशभन्दा अगाडि हामी गत अङ्क प्रसारण भएका केही झलकहरू यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
मलाई ट्रिपरदेखि एकदमै डर लाग्छ। ट्रिपर कम स्पिडमा कुद्न सक्दैन र मेयर सर?
भाइको चिन्तालाई म स्वागत गर्न चाहन्छु। हामी टिपर व्यवसायी र ट्र्याक्टर व्यवसायीलाई अहिले राखेर उहाँहरूलाई सजग गराउँछौँ।
जब चुनाव आउँछ तब नजिकबाट त्यो समस्यालाई निहाल्नुहुन्छ। त्यो समस्यालाई किन चुनाव जितिसकेपछि उहाँहरूले निहाल्नु हुँदैन?
मेयर साहब, यो प्रवृत्ति सही हो?
अहिले पृथ्वीमा सूर्य उदाइरहेछन्, तर कोही कोही ठाउँमा छाया पनि परिरहेछ। यो त्यस्तै भएको मात्रै हो।
तपाईँ हामी जस्तै बालक हुँदाखेरि के बन्ने सपना थियो?
यो अवस्थामा मैले त विद्यालय गएको थिइनँ। म विद्यालय जाँदा 12 वर्षको थिएँ। त्योभन्दा अगाडि दिदीहरूलाई बाख्रा चराउन मद्दत गर्थेँ। अनि म के बन्छु भन्ने मेरो कुनै सपना पनि थिएन।
दर्शकवृन्द, आउनुहोस् लागौँ प्रदेश नम्बर 1 को दमक नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रमको बाँकी अंश।
दृष्टिविहीनहरूको लागि चाहिँ यो पाठ्यपुस्तकहरू समयमा आइदिँदैन, आइदिए पनि अङ्ग्रेजी मिडियमकोबाट पढाइ भयो भने नेपाली मिडियमको आइदिन्छ, नमिल्ने अरू कुनै स्कुलहरूको आइदिन्छ। यसमा चाहिँ के गर्न सकिन्छ होला?
समयभित्र पुस्तक आएन, पाइएन भने हामी कहाँ पनि कुराहरू आइपुगोस्। हामीले सम्बन्धित निकायमा समयभित्रै पुस्तक पठाइनको निम्ति पहल गर्छौँ। आगामी दिनहरूमा हामी आशा गरौँ यसमा सुधार हुन्छ।
हस्, धन्यवाद मेयरज्यू।
मेयरज्यू, सरकारले सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई प्राथमिकता दिँदै उच्च शिक्षाका लागि छात्रवृत्ति प्रदान गर्दै आएको अवगत नै छ। तर वर्तमान अवस्थामा पनि सामुदायिक विद्यालयतर्फ विद्यार्थी र अभिभावक दुवैको आकर्षण कम नै देखिन्छ। सामुदायिक विद्यालय र निजी तथा संस्थागत विद्यालयहरूको अन्तर कम गर्न दमक नगरपालिकाले के कस्ता शिक्षा नीति ल्याई नियमन गरेका छन्?
अनि तपाईँ सरकारीमा चाहिँ किन पढ्नुहुन्न?
मेरो अभिभावकले किन मलाई बोर्डिङमै हाल्नुभयो, किन सरकारी विद्यालयमा चाहिँ हाल्नु भएन? म पनि उहाँबाट यही जान्न चाहन्छु।
सरकारको नीतिको कारणले गर्दाखेरि सरकारी विद्यालयहरू कमजोर भए। अहिले त्यो कुराहरूको परिणाम हामीले भोगिरहेछौँ र हामीले सरकारलाई करिकुलम चेन्ज गर्नको निम्ति हाम्रा ठाउँबाट आवाज पनि उठाइरहेछौँ। बोर्डिङहरूले अङ्ग्रेजी विषयबाट पढाउने भएको हुनाले अलिकति विद्यार्थीको आकर्षण त्यहाँ बढेको छ। अङ्ग्रेजीबाट पढाउने सामुदायिक विद्यालयहरूमा विद्यार्थीको कम छैन। उदाहरणको निम्ति हिमालय माध्यमिक विद्यालयलाई हेर्न सकिन्छ। अरू विद्यालयले पनि क्रमशः अब अङ्ग्रेजी विषयलाई प्राथमिकता दिँदै विद्यार्थीहरूको आकर्षण बढाइराख्नु भएको छ। भविष्यमा सामुदायिक विद्यालयतर्फ विद्यार्थीको आकर्षण बढाउने विषयमा हाम्रो धेरै चरणमा कुराकानी भइसकेका छ, छलफल भइसकेका छ, नीति निर्माणहरू हामी गरिरहेछौँ। दमकको हकमा यो कुराहरू सुधार आउँछ,
आकर्षण ह्वात्तै बढ्छ।
ह्वात्तै बढ्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
अस्ति भर्खरै एक विद्यालय एक नर्स नीति निर्माण भएको थियो, तर यो किन कार्यान्वयन हुन सकेको छैन र विद्यालयहरूमा प्राथमिक उपचारको साधन समेत जुटाउन सक्नु भएको छैन किन?
अहिले नजिक हरेक वार्ड वार्डमा स्वास्थ्य केन्द्रहरू स्थापना भएका छन्, तर कहिलेकाहीँ विद्यार्थीहरू खेल्दा खेल्दै या अरू कुनै कारणले चोटपटक लाग्न सक्छ। त्यो स्वास्थ्य चौकी आई नपुगिन्जेलसम्मको अवस्थामा प्रारम्भिक उपचार गर्नुपर्ने कुराहरूमा हामी त्यो गर्छौँ।
अबको नगरसभाले पास गर्छ यो नयाँ योजना?
अबको बजेटमा भनौँ न, आउँदो बजेटमा ठुलो खर्चको विषय पनि होइन, यो कार्यक्रम अगाडि बढाउन सकिन्छ।
हस्, हस्, धन्यवाद मेयरज्यूलाई।
मेयरज्यू, आखिर हामी घोकन्ते परीक्षा कहिलेसम्म? म यही क्वेसन हजुरलाई राख्न चाहन्छु।
घोकेर केही हुनेवाला छैन।
बुझेर गर्नु पर्यो। जबसम्म बुझिँदैन सरलाई कराको कराई गर्नु पर्यो। त्यसकारण म प्रत्येक भाइ बहिनीहरू बालबालिकालाई के अनुरोध गर्छु भने बिहान जुरुक्क उठेपछि तपाईँ पहिला टोयलेट गइसकेपछि 10 देखि 15 मिनट, 15 देखि 20 मिनट डेली प्राणायाम गर्ने गर्नुहोस्। तपाईँको दिमाग धेरै तिखर हुन्छ, घोक्नु पर्दैन।
धन्यवाद मेयरज्यू।
तपाईँ मेयर हुनुभन्दा अगाडि पनि यो दमक नगरमा धेरै कालो पथहरू भएको, पिच रोडहरू बनेको थियो। त्यो रोडहरू अहिलेसम्म आइपुग्दा चाहिँ भत्किएको छ होइन। अब मेरो घर यही नगरपालिका अगाडिको बाटोमा पर्छ। त्यहाँ त्यो भत्किएको बाटो के त्यो केपी ओलीज्यू आउँदा मात्रै बनाउने हो कि अरू बेला पनि बनाउने हो कि, त्यो सोध्न चाहेँ मैले। अस्ति भर्खर केपी ओलीज्यू यहाँनिर आउनुभएको थियो, यहीँनिर एउटा प्रोग्राम भएको थियो, त्यतिखेर बनाइएको थियो। फेरि एउटा खाल्डो भइरहेछ त्यो कालो रोड, त्यो कति कतिखेर बनाउने हो त्यो एकताल जानकारी गराइदिनुहोस्।
अब राष्ट्रपतिज्यू आउँदाखेरि बन्छ मेयरज्यू।
एउटा खाल्टो पुर्नको निम्ति प्रधानमन्त्री होइन रोमनाथ ओली काफी छ। भाइ बहिनीहरूले याद होस्, हामी हरेक वर्ष दमक नगरपालिकाका बाटाहरूलाई मर्मत गर्छौँ। यो वर्ष पनि मर्मतको ठेक्का लागेको छ। अघिल्लो वर्षको मर्मतको कामहरू पनि सम्पन्न भइसकेको छैन, चालु अवस्थामै छन्। यसलाई हामीले मर्मत गर्ने कार्यक्रमभित्र राखेका छौँ। प्रधानमन्त्रीले कुर्नु पर्दैन। ठुलो पाथिभरा दर्शन गर्न पाइएन भने सानो पाथिभराबाट पनि काम चल्छ।
किन मेरो कुरा कसैले सुन्दैन र मेयर साहब?
मैले तिमीलाई के गर्नु पर्यो भन त बाबु?
के भन्नुभएको थियो, के सुनेन भन्नु त?
अरूले नि मैले जे भन्छु नि त्यही भन्छन् क्या, त्यही भएर।
बाबुले जे भन्छन् त्यही हुन्छ। धन्यवाद छ, बाबुले राखेका सुझाव राम्रा छन्।
हस्, धन्यवाद तपाईँलाई।
हाम्रो देशमा धेरै भ्रष्टाचारहरू बढिरहेका छन्, यसलाई के हामीले नियन्त्रण गर्न सकिँदैन?
कसैले भ्रष्टाचार गर्यो भने भाइ बहिनीहरूले सुन्नुभएको होला, धमाधम मान्छेहरू पक्राउ खाइरहेका छन्। कानुनले पनि भ्रष्टाचार गर्नेलाई अपराध भनेको छ। हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबै मिलेर भ्रष्टाचारलाई उन्मूलन गर्नको निम्ति हामी लागिरहेका छौँ।
हस्, धन्यवाद मेयरज्यू।
हामीहरूको विद्यालयको छेउतिर वन छ, जसले मानिसहरूले मासिँदै आएका छन् र वनमा बस्ने जनावरहरूको घर मासिँदै आएको छ। त्यसैले मैले यसको बारेमा मलाई थोरै के भनिदिन चाहन्छु।
जङ्गल मासिएको छ?
Yes sir.
वनलाई संरक्षण गर्ने गरेको हाम्रो कार्यक्रम छ। हामीले अघिल्लो वर्ष पनि वनमा थुप्रै बिरुवाहरू, फलफुलका बिरुवाहरू, विभिन्न प्रजातिका बिरुवाहरू लगाइरहेका छौँ। अब बाबुले भन्नुभएको वन क्षेत्र विनाश गरेका कतिपय मान्छेहरूले लुकीछिपी वनलाई आफ्नो निजी प्रयोजनका निम्ति वनलाई दुरुपयोग गरेका हुन सक्छन्। त्यस्ता दुरुपयोग गरेका कुरालाई हामीले सम्बन्धित निकाय, सम्बन्धित ठाउँबाट कन्ट्रोल गर्छौँ र वनको संरक्षण गर्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हालै त म नागरिकता बनाउनु गएको थिएँ अस्ति इलाका प्रशासन कार्यालयमा। त्यहाँनिर चाहिँ मैले त्यो भ्रष्टाचार निम्ति एउटा त्यस्तो रूप देखेँ क्या, मेरै आँखा अगाडि पैसा लिएर त्यहाँनिर नागरिकता बनाइन्छ टेबल मुनिबाट। अब दिदीहरूकोबाट थ्रुबाट त हुन्छ भनेर मैले नागरिकता बनिन्छ भनेर त मैले सुनेको थिएँ, बनिन्छ पनि, तर त्यहाँनिर चाहिँ हुँदै हुँदैन, अह हुँदै हुँदैन भनेर भन्नुभयो, तर पैसा दिइसकेपछि चाहिँ काम हुने क्या। त्यो चाहिँ कस्तो खालको उयो हो त? त्यो त इन्भाइरोमेन्टै भएन नि त। त्यो त त्यहाँनिरको सरले चाहिँ त्यो नागरिकता यसरी पुस गरेर फालिदिएको जस्तो गर्नुभयो क्या। त्यो that was so rude. त्यसको लागि पनि केही गरिदिनु पर्ने जस्तो लाग्यो मलाई चाहिँ।
भनेको दुईटा कुरा, एउटा भ्रष्टाचार गर्नु भएन, एउटा उहाँहरूको आचरण चाहिँ पोलाइट हुनु पर्यो।
कागज डकुमेन्टहरू नपुगेको हकमा पैसा तिरेर पनि नागरिकता बन्दैन। कसैले त्यस्तो गर्यो भने त्यो नागरिकता बनाउने मान्छे र बनाइदिने मान्छे पनि कानुनको कठघरामा उभिनुपर्छ। जहाँसम्म अब नम्र व्यवहार गर्ने कुराहरूमा कमी छ भन्ने कुराहरू चाहिँ यो हामी सम्बन्धित संस्थाहरूका मिटिङ बैठकहरू बस्दा आम रूपमा चाहिँ यस्ता समस्याहरू नआउन् भन्ने विषयमा सुझाव, अन्तर्क्रिया, छलफल, सार्वजनिक सुनवाईका कार्यक्रमहरूमा पनि यस्ता कुराहरू चाहिँ हामी उठाएर त्यसलाई न्यूनीकरण गर्छौँ।
ठुलो रोडहरू जस्तै गोर्खा डिपार्टमेन्ट अगाडि त्यस्तो रोडहरूमा रोड क्रस गर्न एकदमै अप्ठ्यारो हुन्छ। यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होला?
दमक नगरपालिकामा लाइट सिस्टमको चाहिँ सुरुवात गराएका छौँ। अब पछि जेब्रा क्रसलाई पनि हामीले व्यवस्थापन गर्छौँ र जेब्रा क्रसबाट मात्रै हामीले बाटो काट्नुपर्छ। त्यसकारण अलिकति घुम्नु पर्यो भने पनि हाम्रो जिन्दगीको सुरक्षाको लागि सम्झेर त्यति कष्ट गर्नुपर्छ भन्ने मेरो अनुरोध छ।
हस्, धन्यवाद मेयरज्यू।
मैले देखिरहेको छ हामी स्कुलमा हामी सरसफाइ गर्छौँ र सरसफाइ गर्नका लागि स्कुलमा पनि हामी सरहरूले सरसफाइ गर्नु भन्नुहुन्छ, तर हामीसँग सरसफाइ गर्ने सामग्री छैन, झाडु कुचोहरू छैन। त्यसमा चाहिँ नगरपालिकाले पनि केही ध्यान आकर्षण गरिदिनु भए हाम्रो स्कुल धेरै राम्रो हुन्थ्यो।
हस्, धेरै धेरै धन्यवाद।
अब भर्खरै मात्रै यो शौचालय सफाइको कार्यक्रमको निम्ति हामीले विभिन्न विद्यालयहरूमा जनशक्ति पठाउने कामहरू गरेका छौँ सरसफाइ गर्नको निम्ति। अरू कागजका टुक्रादेखि लिएर अरू प्लास्टिकका टुक्राहरूलाई जहाँसुकै नफाल्नको निम्ति हामी विद्यालय विद्यालयमा डस्टबिनको व्यवस्था गर्छौँ। त्यो अवस्था सिर्जना नहुन्जेल चाहिँ सरसफाइका उपकरण र औजारहरू पुर्याउन सकिन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो समाजमा भेदभाव भइरहेको छ। माथिल्लो जातले पानी दिएको चाहिँ खानु, तल्लो जातले त्यो पानी दिएको नखानु भनेर किन भनिन्छ? माथिको जात भनेको चाहिँ के हो, तल्लोको जात भनेको चाहिँ के हो? मानिस एक समान होइन र?
धन्यवाद छ। भाइ बहिनीहरूले 12 खरी पढिरहँदाखेरि राम्रो म भन्ने त बुझ्नु भएको छ। राम्रो म भनेको हरेक कामको राम्रो सुरुवाती मबाट सुरु गर्ने होइन त। मैले उहिल्यैदेखि मान्छेलाई भेद नगरिकन खाना पनि खाएको छु, पानी पनि खाएको छु, रगत पनि दिनुहुन्छ भनेर कन्भिन्स गरेको छु। यदि तपाईँलाई डाउट लाग्छ, शङ्का लाग्छ भने मलाई कोही दलित साथीले ल्याएर पानी दिनुहोस्, तपाईँको अगाडि म नहिचकिचाइकन यो पानी पिएर समाजमा एउटा राम्रो सन्देश दिन्छु।
एकजना यहाँ अगाडि आउनुहोस् त।
ल, धेरै धेरै धन्यवाद।
मेयरज्यू पानी खाँदै हुनुहुन्छ है, हाम्रो बहिनीले दिनुभएको पानी खाँदै हुनुहुन्छ।
हाम्रो घर टाढा छ र हाम्रो घर उता बेलडाङ्गीतिर छ। हामी बेलुका ट्युसन पढेर घर जाँदाखेरि बेलडाङ्गी जाने गाडीले हतपति हामीलाई रोकिदिँदैन र जान पाउँदैनौँ। हामी 1-2 घन्टा कुर्नुपर्छ र कति दिन त हामी हिँड्दै 1-2 घन्टाको बाटो जानुपर्छ। यसलाई के गर्न सकिन्छ?
शिक्षा शाखामा छलफल गरेर तपाईँहरूका समस्यालाई हामी सम्बोधन गर्छौँ।
विद्यालयको बस नै दिने व्यवस्था हुन्छ मेयरज्यू?
जम्मा नगरपालिकामा 21वटा सामुदायिक विद्यालय छन्। नगरपालिकाले एकैचोटि दिन सक्दैन। टाढा टाढाबाट आउने विद्यार्थीहरूको लागि बसको सुविधाको निम्ति हामीले कुराकानी गर्न सक्छौँ, बजेट राख्न सक्छौँ, तर विद्यार्थी सङ्ख्या चाहिँ त्यो विद्यालयमा पर्याप्त भएर चल्न सक्ने अवस्था हुनुपर्छ।
हस्, धन्यवाद मेयरज्यू।
अघि पनि धेरै बलात्कारको बारेमा धेरै प्रश्नहरू उठे। मेरो धारणा चाहिँ त्यसमा के छ भने महिलाहरूले अरूको सहायता लिएर भन्दा पनि आफै आफ्नो सहायक बनेर सेल्फ डिफेन्स सिक्नुपर्छ भन्ने मेरो धारणा हो। यस्तो सेल्फ डिफेन्सको कार्यक्रमहरू किन गर्नुहुन्न, मेरो त्यो धारणा।
मेयरज्यू, सम्भव छ यो?
यो सम्भव छ। जसको एउटा किशोरी उमेर अवस्थाका नानीहरू छन् तिनीहरूलाई कसरी आफै सुरक्षित रहन सकिन्छ र जोखिमबाट बच्न सकिन्छ भन्ने कार्यक्रमहरू मलाई लाग्छ बाल मैत्रीक रणनीतिक योजनाभित्र यी कुराहरू पर्छन्।
हाम्रो स्कुलमा एउटा ट्युबवेल छ, तर हाम्रो स्कुलमा कसैले शुद्ध पानी पिउन पाएको छैन। त्यसै कारण शुद्ध पानीको व्यवस्था मिलाउन अनुरोध गर्दछु। मैले सुनेको थिएँ एउटा स्कुलमा टुरिस्टहरू आएर शुद्ध खानेपानीको ट्याङ्की बनाएको थियो। हाम्रो नेपालमा के टुरिस्टहरूले आएर मद्दत गरिदिनुपर्छ, विदेशीले गरेर हामीले शुद्ध पानी खान पाउनुपर्छ।
शुद्ध खानेपानी खानको निम्ति विदेशी आउनु पर्दैन, ठुलो योजना पर्दैन। विद्यालयबाट त्यो सानो कार्यक्रमभित्र पनि विद्यालयबाट कार्यक्रम बनाएर आउनु भने यो सम्बोधन गर्न सकिन्छ।
धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
तपाईँले चुनावको बेला घोषणापत्रमा लेख्नु भएको थियो कि नलेज ब्याङ्क मैले कार्यक्रम सञ्चालन गर्छु भनेर लेख्नु भएको थियो, प्रभावकारिता भएको मैले पाएको छुइनँ। र त्यस्तै गरी पर्यटक आगमन क्षेत्र दमक भन्ने तपाईँले घोषणा गर्छु भन्नुभएको थियो र पर्यटकको क्षेत्रमा पनि त्यस्तो राम्रो उपलब्धि हासिल गरेको पाइँदैन। र त्यस्तै गरी तपाईँले सिमसार संरक्षण क्षेत्र दमक भनेर घोषणा गर्छु भन्नुभएको थियो, त्यसको लागि पनि राम्रो उपलब्धि हासिल भएको पाइँदैन।
हस्, धन्यवाद तपाईँलाई।
मैले भने 95% काम अगाडि बढेको छ। सिमसार संरक्षणको सुरुवात हामीले गरिसकेका छौँ। दुईटा ताल हामीले बनाइसकेका छौँ, दुईटा पोखरी माथि वनमा बनाइसकेका छौँ। अहिले पशुपति सिमसार भनेर त्यसलाई चाहिँ वरिपरि घेराबार गर्ने कार्यक्रम पनि यही वर्षबाट सुरु गरेका छौँ। नलेज ब्याङ्कको सुरुवात हामीले कहाँबाट सुरु गर्यौँ भने बालबालिकाहरूको प्रतिभा जाँच्नको निम्ति हामीले बाल महोत्सव गऱ्यौँ। त्यो बाल महोत्सवमा अत्यन्तै राम्रा राम्रा प्रतिभा भएका विद्यार्थीहरूले, भाइ बहिनीहरूले भाग लिनुभयो र उनीहरूले रचना गरेका लेखहरू, रचना गरेका चित्रकारिताहरूलाई हामीले नगरपालिकामा संरक्षण गरेर राखेका छौँ। नलेज ब्याङ्कभित्रका अरू थुप्रै कार्यक्रमहरू हामीले अगाडि सुरुवात गरिसकेका छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई। अपेक्षा गरौँ बाँकी रहेको आधी समयमा 100% पुरा गर्नुहुनेछ।
मेरो विद्यालयमा कम्प्युटर किताब पढ्छौँ तर प्र्याक्टिकल हुँदैन।
धन्यवाद।
खेलकुद सामग्रीहरू छैनन्। हामीलाई फुटबल, क्यारम बोर्ड, ब्याडमिन्टन आदिको अति आवश्यक छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई, राम्रो प्रश्न गर्नुभएको छ।
किताब सँगसँगै प्र्याक्टिकल गर्नुपर्छ। यो अनुगमनका क्रममा हामीले यसलाई हेर्छौँ र सम्बन्धित विद्यालयलाई निर्देशन गर्छौँ। विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापको निम्ति सामेल गर्नको निम्ति खेलकुदलाई पनि हामीले अनुगमन गर्दाखेरि जुन विद्यालयमा खेलकुदको सामग्रीहरू अभाव हुन्छ त्यसलाई सम्बन्धित विद्यालयसँग कुराकानी गरेर भाइ बहिनीहरूको यो समस्यालाई हल गर्न सक्छौँ।
हस्, धन्यवाद।
हाम्रो देशभित्रका सबै विद्यालय वरिपरि चुरोट, गुटखा जस्ता वस्तुहरू बेच वितरण गर्न पाइँदैन भन्ने नियम बनेको छ, तर पनि अझैसम्म यो नियम पालना भएको छैन र यो नियम पालना गराउन दमक नगरपालिकाले के कस्ता उपायहरू गर्न सक्छ, यसको बारेमा अलिकति भनिदिनुहोस् न मेयरज्यू।
एकदमै राम्रो प्रश्न गर्नुभएको छ।
धन्यवाद, बहुत राम्रो प्रश्न छ। हामी सम्बन्धित विद्यालयमा सचेत पनि गराउँछौँ। हामीले कानुन चाहिँ निर्माण गरिसकेका छौँ। अब विद्यालय कति नजिकमा खैनी, चुरोट, बिडी, गुड्का बेच्न पाइने, कति नपाइने भन्ने कुरा, र हामीले बालबालिकाहरूलाई जङ्क फुड साथसाथै खैनी गुड्काहरूको सेवन स्वास्थ्यका लागि हानिकारक छ भन्ने कार्यक्रम पनि अगाडि सारिरहेका छौँ। यसलाई हामीले अनुगमन गरेर त्यस्ता स्वास्थ्यका लागि अहितकर हुने चिजहरूलाई नियन्त्रण गर्छौँ।
धन्यवाद सर।
त्यही छोरालाई हुर्काएर बोलाएर पढाएर ठुलो मान्छे बनाउने त्यही आमाले, तर त्यही आमालाई लगेर वृद्ध आश्रम राख्छन्। यदि त्यो वृद्ध आश्रम नभएको भए त्यो आमालाई कहाँ लगेर राख्थ्यो होला भन्नुहोस् तपाईँले।
हस्, धेरै धेरै धन्यवाद।
आफ्ना बाबुआमालाई नपालेर वृद्ध आश्रममा पठाउनेहरूलाई अब राज्यले नै कानुन बनाएर अनिवार्य बाबुआमा पाल्नुपर्ने कानुन बनाइसकेका छ। आफूले कमाएको 10% बाबुआमाका खातामा अनिवार्य जाने गरेको व्यवस्था पनि कानुनमा अहिले संशोधन भइरहेछ। हामी जसको पालन पोषण गर्ने कोही मान्छे छैन भने त्यस्ता व्यक्तिहरूलाई मात्रै वृद्ध आश्रममा पठाउनको निम्ति वृद्ध आश्रमसँग कुराकानी गर्छौँ। आफन्त परिवार भएका मान्छेलाई यो कुराहरूमा हामी कुनै प्रोत्साहन गर्दैनौँ।
एकजना दादाले भन्नुभएको थियो होला, निजी विद्यालयमा पनि छात्रवृत्ति दिनुपर्ने भन्नुभएको थियो, तर सरकारी स्कुलमा पढेर पनि हाम्रो कक्षा 9लाई छात्रवृत्ति प्रदान गरिएको छैन, किन होला?
कसैले पनि पाएको छैन।
कसैले पनि छैन। हामीले सरलाई सोध्न जाँदाखेरि कक्षा 9को लागि आएको छैन भन्नुभएको थियो।
नेपाल सरकारले विशेष लक्षित छात्राहरूलाई, आदिवासी, जनजाति, दलित, द्वन्द्वपीडित छात्राहरूलाई छुट्याएको शीर्षकभन्दा बाहिरबाट हामीले दिन सक्दैनौँ। अब त्यस्तो व्यवस्था भयो भने हामी उपलब्ध गराइहाल्छौँ बहिनी।
9 कक्षालाई आउँदैन।
9 कक्षालाई छैन। र अर्को अब 11-12 पढ्ने हाम्रा बहिनीहरूको लागि चाहिँ नगरपालिकाले छात्रवृत्तिको व्यवस्था गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
हस् हस्, धन्यवाद सरलाई।
हस्, धन्यवाद।
हामीले विपन्न पहिचानको कार्यक्रम अगाडि ल्याएका छौँ। विपन्न परिवारभित्र यो कार्यक्रम सम्बोधन हुन्छ।
हस् हस्, धन्यवाद मेयरज्यूलाई।
अन्तर्राष्ट्रिय महासन्धिमा पनि लेखेको छ बालबालिका कुनै देशका हुँदैनन् भनेर छुट्याइसकेका छ र धेरै केसहरू रहेका छन् जन्मदर्ताका विषयमा। बुवा नभएको आमा मात्रै भएको कुन आधारमा जन्मदर्ता गरिदिनु तेरो भन्ने खालका कुराहरू पनि रहेका छन्। अझै पनि धेरै बालबालिकाहरू पहिचानविहीन भएका छन्। अरूका कुराहरू यस्तै उस्तै भए तापनि नानीहरूमा चाहिँ विशेष विशेष ध्यान आकर्षण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई प्रश्नका लागि।
शरणार्थी क्याम्पमा जन्मेका बालबालिकाहरूको जन्मदर्ता हुन्छ, अहिलेसम्म भइरहेछ। त्यो कानुनले व्यवस्था गरेको छ। काहीँ असजिलो अप्ठ्यारो भयो भने घटना विशेषलाई लिएर आउनु सम्बोधन हुन्छ।
धन्यवाद मेयरज्यू।
टिचरहरूले पनि खालि A plus A plus A plus, घरदेखि पनि पढ पढ ए प्लस ल्याउनु पर्छ भन्नुहुन्छ। ए प्लस यति महत्त्वपूर्ण छ र कि मेरो भविष्यमा मैले ए प्लस ल्याइनँ भने मैले केही गर्न सक्दिनँ।
यस्तो लागिसक्यो, अब मैले ए प्लस ल्याइनँ भने, मैले पढिनँ भने म राम्रो विद्यार्थी नै होइन, म यो नेपालमा बसेर म अथवा दुनियाँमा बसेर म केही गर्नु सक्दिनँ जस्तो लागिसक्यो मैले ए प्लस ल्याइनँ भने। यो किन यस्तो मानसिकता भएको होला मेयरज्यू?
असाध्यै गम्भीर प्रश्न गर्नुभएको छ। सायद यसैले होला एसईको रिजल्टपछि धेरै दुःखद घटनाहरू पनि घट्ने गरेका छन्। मेयरज्यूले यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
मिहिनेत गर्नुहोस्, कोसिस गर्नुहोस्, तर कोसिस गर्दा गर्दै पनि ए प्लस आएन निराश नहुनुहोस्। हरेक कुरालाई हामीले पोजिटिभ ढङ्गले हेऱ्यौँ भने त्यसको निष्कर्ष पोजिटिभै हुन्छ। तिम्रो बाबुआमाले ए प्लस ल्याइदियो भने मेरो छोरीले राम्रो पछि भविष्य राम्रो हुन्छ भन्ने सकारात्मक सोचबाट कोसिस गर्नुभयो होला। तर बाबुआमालाई फेरि पनि हामी के सजग गराउँछौँ भने आफ्नो अपेक्षा अनुसार छोराछोरीले त्यति ल्याइदिएनन् भने हेला नगर्नुहोस्, गाली नगर्नुहोस्, फेरि पनि अझै बढ्न प्रोत्साहन गर्नुहोस्।
विद्यालयमा छात्रवृत्ति एक वर्षमा एकचोटि दिने गरिन्छ, त्यही पनि पढीमा 500 रुपियाँ दिने चलन छ। एक वर्षमा एकचोटि त्यो 500 रुपियाँ दिएको छात्रवृत्तिले सधैँलाई पुग्छ र त्यो किन हामीले बढाउन सकिँदैन?
समग्र कुरालाई हामीले पूर्वाधारदेखि लिएर मानव संसाधनदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्य, खानेपानी समग्र क्षेत्रमा हेर्नुपर्ने भएको हुनाले हाम्रो अवस्था स्थिति भएसम्म यसलाई वृद्धि गर्न सकिन्छ।
हस्, धन्यवाद मेयरज्यू।
मेरो स्कुलको सुविधामा केही पनि छैन।
पहिलो के छैन?
कम्प्युटर छ, कम्प्युटर पनि हाम्रो बिग्रिएको छ, चलाउन पाएको छुइनौँ।
अरू के छैन?
हाम्रो स्कुलमा बाहिरको मान्छेहरू आएर गोल खेलेर ढोकाहरू झ्यालहरू आएर भट्काइदिन्छन्। चुरोट खाएर गुटखा मधुहरू सब थोक नराम्रो चिजहरू खाएर स्कुलभित्र फालिदिन्छन्।
कक्षा कोठामै पनि फालिदिन्छन्? हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
अब त्यहाँ सुरक्षा प्रबन्धको लागि हामीले ध्यान दिन्छौँ। अब अर्को कुरा, हामी विद्यालयलाई साधन स्रोत सुविधाले सम्पन्न गराउने अभियानमा छौँ, तर विद्यार्थीहरूको सङ्ख्या अत्यन्तै कम भएर विद्यालय चल्न नसक्ने अवस्था छन्। त्यस्तो विद्यालयले कानुन बनाएर मर्ज गर्ने अनि त्यो मर्ज गरेको विद्यालयहरूमा सबै प्रकारका सुविधाहरू पुर्याउने हाम्रो उद्देश्य रहेको जानकारी गराउँछु।
मेयरज्यू, अरू पदाधिकारी कर्मचारीहरूले बाल क्लबप्रति हेर्ने दृष्टिकोण कस्तो छ?
दमक नगरपालिकाले बालबालिकालाई हेर्ने दृष्टिकोण एकदमै राम्रो छ। हामीसँग मेयर, उपमेयरज्यूहरू र सम्पूर्ण कर्मचारीहरू एकदम फ्रेन्डली हुनुहुन्छ र उहाँहरूको राय सुझावले नै हामी चलेका छौँ, उहाँहरूको साथ र सहयोगले नै हामी चलेका छौँ।
तपाईँ र तपाईँ लगायत सबै भाइ बहिनीहरूलाई धन्यवाद।
म बालबालिकासँग मेयरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सायद एपिसोड 6 देखि हेर्दै आएको थियो होला, एकदमै ठुलो रहर थियो दमकमा पनि बोलाउने र आज त्यो पुरा भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
र अहिले सबै विद्यालयहरूमा अनिवार्य रूपमा बाल क्लब गठन गर्ने र समुदाय स्तरमा पनि बाल क्लब गर्ने हामीले अभियान सञ्चालन गरिसकेका छौँ र अहिले धेरै बालबालिकाहरू बाल क्लबमा आबद्ध हुनुहुन्छ र यो बालबालिकासँग मेयर कार्यक्रम पनि यो बालमैत्री अभियानको लागि एउटा अभियानमा सहयोग पुर्याउन सक्ने यो कार्यक्रम हो, जसले गर्दा बालमैत्री नगर घोषणा गर्ने अभियानमा प्रत्यक्ष रूपमा हामीलाई फाइदा पुग्नेछ भन्ने मलाई लागेको छ।
हस्, धेरै धेरै धन्यवाद सरलाई। तपाईँले मेयरज्यूलाई पहिला चिन्नु भएको थियो?
हजुर, चिनेको थिएँ।
बोल्नु भएको थियो?
बोल्नु चाहिँ बोलेको थिइनँ।
आज चिन्नु पनि भयो, बोल्नु पनि भयो, होइन?
हजुर।
मेयरज्यू तपाईँलाई समग्रमा कस्तो लाग्यो, समीक्षा गरिदिनुहोस् न।
मेयरज्यू मलाई राम्रै लाग्यो, उहाँको बोली एकदमै राम्रो छ। उहाँले एकदमै यो नगर विकास गर्ने चाहनु भएको रहेछ भन्ने कुरा मैले यो कार्यक्रम मार्फत बुझेँ।
अनि मेयरज्यूले बोलेका कुराहरू सबै पुरा गर्नुहुन्छ भन्ने विश्वास छ?
त्यो चाहिँ अलिक छैन। हजुर,
तपाईँले समीक्षा गर्नुभयो नि, उहाँलाई चाहिँ कति प्रतिशत दिन सक्नुहुन्छ तपाईँले?
70% सम्म चाहिँ दिन्छु।
बाँकी 30?
बाँकी 30 यहाँले भन्नुभएको यो कार्यक्रममा भन्नुभएको कुरा पुरा गर्नुभयो भने म उहाँलाई 100% दिन्छु।
यदि गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
गर्नु भएन भने त उहाँको के अरे समय 5 वर्ष हो, 5 वर्षपछि त भोटिङ कार्ड भएका जनताहरूले आफै मेयर चेन्ज गर्नुहुन्छ, थाहा छ मलाई त्यो त।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। मेयरज्यूलाई चाहिँ भित्र मैले बोल्न त बोलेँ, गर्न सक्छु कि सक्दिनँ भन्ने के कस्तो लागिरहेछ मेयरज्यू?
मैले धेरै पुरा नहुने कुरा बोलेकै छैन, जे पुरा हुन सक्छ त्यो बोलेको छु, ठुलो कुरा गरेको छैन। सबै राम्रा कुरा उठेका छन्। त्यसकारण जे भएको छ बहुत राम्रो भएको छ।
अब जे हुनेवाला छ त्यो पनि राम्रो हुनेवाला छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। दर्शकवृन्द, आजको बालबालिकासँग मेयरको श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यति लामो समय कार्यक्रममा बालबालिकाहरूका लागि जुन समय दिनुभएको छ त्यसप्रति मेयरज्यू, बालबालिका, शिक्षक, अभिभावक, वडा अध्यक्ष, कार्यपालिका सदस्य, शिक्षा शाखा, सामाजिक विकास शाखा लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यति नै। हामी अर्को अङ्क नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि दमक नगरपालिकाका मेयर रोमनाथ ओली, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्कार।